सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद यहाँलाई।
अघिल्लो पटक हामी यहाँ आउँदाखेरि पुरै खाली थियो, अहिले त पुरै किताबहरूले भरिरहेको छ। यो कसरी भएको, के भएको, यो अलिकति बताइदिनुहोस् न।
म यहाँ हजुर पहिलोचोटि साझा प्रकाशनको प्राङ्गणमा आउँदा कर्मचारीहरू आन्दोलित थिए। त्यतिखेर मैले हजुरलाई भनेको थिएँ, उत्पादन मैत्री वातावरण, भ्रष्टाचार रहित संस्था मेरो प्रतिबद्धता। आज साझा प्रकाशन सबै उत्पादन मैत्री भएको हो। यसले अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकहरू उत्पादन गरिरहेछ भने नेपाली माध्यमका पाठ्यपुस्तकहरू जनक शिक्षा सामग्री केन्द्रले आफैले नभ्याएका पुस्तकहरू जुन छाप्न दिएको छ। हेर्नुहोस्, आज यी गणित 2 लाख थान तयारी भएर सिद्धियो भनेपछि अहिले सबै साझा प्रकाशनले आफूले गर्नुपर्ने काम दत्तचित्त भएर उत्पादन मैत्री वातावरणमा अगाडि बढेको कुरा तपाईँले देख्नुभयो।
यो अहिले पहिला चाहिँ खाली थियो, अहिले चाहिँ कसरी भरियो त?
यसो छ, पहिला काम गर्ने मानसिकताका व्यवस्थापकहरू हुनुहुन्थेन, उहाँहरू चाहिँ टेबलभन्दा बाहिर केही देख्नु हुँदैन थियो। कर्मचारी साथीहरू चाहिँ हाजिर गरेर तलब लिने भन्ने कुरा अरू केही देख्नु हुँदैन थियो। अहिले चाहिँ आउने व्यवस्थापकले कामभन्दा अरू केही देख्दैनन्। व्यवस्थापकले काम देखिसकेपछि म आफै अध्यक्ष तथा महाप्रबन्धकले काम देखिसकेपछि अरूले मैले काम गरेपछि अरूले नगरेर सुख हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ साझा प्रकाशन भनेको सिद्धिएको होइन, सिद्धाइएको हो। यसलाई उठाउनलाई उत्पादन मैत्री वातावरण बनाउनुपर्छ, यसका सम्पूर्ण प्रेसहरू चालु हुनुपर्छ, सम्पूर्ण कर्मचारी साथीहरूले चाहिँ हात बाँधेर होइन हात फुकाएर काम गर्नुपर्छ। एकदम खुला रूपमा भनेको थिएँ। आज सबैजना काममा लाग्नु, तपाईँलाई मैले सबै हेर्नुहोस् देख्नुहोस् र अब अझै 6 महिनाभित्र पछि आउन, 6 महिना पछाडि साझा प्रकाशन कहाँबाट कहाँ फड्को मार्छ। इच्छा शक्तिले गर्दा यस्तो भयो।
यहाँहरूले यो गणितको मात्रै छाप्नु भएको कि अन्य विषयहरूको पनि छ?
थुप्रो छ हेर्नुहोस्, गणित एउटा तपाईँले आउँदा यहाँ देख्नुभयो, अहिले पल्लो रूपमा जानु भने जनशिक्षा देख्नुहुन्छ, अर्को रूपमा जानु भने नेपाली देख्नुहुन्छ। हामीले अहिले बजारले खोजेका साहित्यिक कृतिहरू पनि छापिरहेछौँ, त्यसपछि बजारले खोजेका अङ्ग्रेजी अनुवादित कृतिहरू पनि छापिरहेछौँ, बजारले खोजेका 1 देखि 10 का सामुदायिक विद्यालयका पाठ्यपुस्तक पनि छापिरहेछौँ, सबै छापिरहेछौँ।
यहाँहरूको के छ अपेक्षा, कति मूल्यको, कति एमाउन्टको चाहिँ बिजनेस गर्नुहुन्छ अब यहाँले?
मैले असार मसान्तसम्ममा अन्यको प्रयोग, अन्य भनेर हामीले सामुदायिक विद्यालय र निजी प्रकाशन गृहहरूका ले उत्पादन गर्ने पनि, जस्तै निजी विद्यालयहरूलाई समेत केन्द्र गरेर हामीले अहिले 10 करोडको टार्गेट गरेका छौँ।